चाहिँ यहाँ गाडीमा चढेर हिँडिसकेका छौँ साथीहरू। यहाँबाट बाटो एकदम खराब छ, त्यही भएर।
गोरखनाथ।
म चाहिँ अहिले पोखरा आएर झरेर अहिले गाडी चेन्ज गर्न लागेको छु, किनभने त्यो गाडी चाहिँ टायर पङ्चर आएको। यता त रोएर यहाँ म त भिडियो नै गराएन अघि रोएको, तर यहाँ आँखा चाहिँ सुन्ने यो मैले रोएको video. Hello hello everyone, welcome to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु। अनि चाहिँ म अहिले चाहिँ बिहानको 5 बज्न लागिसकेको छ र अब म चाहिँ जाँदैछु साथीहरू, रेडी भएर रेडी सेडी भइसकेँ र अब म जाँदैछु है त। देख्न सक्नुहुनेछ है, झोला पनि प्याकिङहरू भइसकेर अब हिँड्न लागिसकेको। म चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ रहेको छ मेरो झोला, दुईवटा झोला प्याकिङ भइसकेको छ। ल है साथीहरू, अब चाहिँ मैले हजुरहरूलाई कन्टिन्यू बाटोहरूमा देखाउने नै छु है त। बाटोमा यहाँ बुढाले छोड्न हिँड्नु चौडासम्म। हामी चाहिँ यहाँ गाडीमा चढेर हिँडिसकेका छौँ साथीहरू। यहाँबाट बाटो एकदम खराब छ, त्यही भएर। म चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला साथीहरू, म चाहिँ हिँडेको माइत हो र मेरो माइतमा कसैलाई पनि म आउँदैछु भनेर कसैलाई पनि भनेको छैन। सो सरप्राइज, सबैजनालाई सरप्राइज दिँदैछु म जाँदैछु भनेर, किनभने म जाने कुरा फिक्स थिएन। सो त्यही भएर चाहिँ मलाई जान्छु जान्न मलाई केही थाहा नै थिएन। अनि सबै हिजो फिक्स भएको कारणले गर्दाखेरि मैले माइतमा केही पनि भनेको छैन। अनि अब एक एकचोटि मैले गएपछि बल्ल थाहा पाउनुहुन्छ, नत्र भने थाहा केही थाहा पाउन्न। आफ्नो बाबु चाहिँ निदाउन लागेको छ बिचरा, बिहान बिहान 7 बजीसम्म सुत्ने मान्छे। अनि हजुरहरूलाई अब अरू त हजुरहरूलाई चाहिँ अपडेट गरिदिँदैछु।
म त डराएर यति डराएन नि साथीहरू, छ्या। कोही पनि यो नारायणघाटको बाटो चाहिँ यताको बाटो पोखरा हुँदै जान पर्यो भने चाहिँ त नारायणघाटको बाटो जाँदै नगए हुन्छ बुटवलदेखि चाहिँ। सुन, यता के अरे स्याङ्जाकै बाटो ठिक छ बरु यो बाटोभन्दा त। म त फर्किँदा त किन यो बाटो आउँदा पनि भनेर भनिरहेको छु साथीहरू। हेर्नुहोस् त, पुरै गाडीहरूको लाइन छ त्यहाँ। हिलो त्यस्तो छ। अरूभन्दा नि यो गाडीहरूलाई भन्दा नि बिचरा त्यो बाइकहरू चलाउनलाई यति गाह्रो भएछ, कति गरेर बल्ल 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 चलाएर हिँड्छन् बे त्यो। भगवान्, छ्या, बाटो हिलो हेर्नुहोस् त, यो हिलोमा एकचोटि बाइकहरू लड्केर उस भयो भने त यो एक मिस गेम फिनिस हुन्छ यो बाटोमा त। छ्या, त्यस्तो चिप्लो छ बाटो नि। म त सोचेकै थिएन यस्तो त यस्तो छ भन्ने त साथीहरू। कहिलेसम्म, कहिले बनेर भ्याउने होला यो बाटो, हे राम। अब झन् बर्खा लाउनु लाग्यो, अब त यो बाटो यत्तिकै रोकिन्छ होला, झन् झन् पुरै घङ्राङ घुङ्रुङ गरिदिने त होला। त्यही माथि अहिले त त्यसै त गाडीहरू हिँड्न कम भइसकेको छ यो बाटो जम्मा। अहिले यो के अरे बागलुङ र बुटवल बागलुङ चाहिँ जम्मा एउटा मात्रै गाडी हिँड्दो रहेछ। तिन चारवटा गाडी हिँड्थ्यो, अहिले त जम्मा एउटा मात्रै गाडी हिँड्ने।
हेर्नुहोस् न, हजुरहरूले पनि देख्न सक्नुहुन्छ यस्तो बाटो, टिप्परहरू हेर्नुहोस् त कति हिँडेको। ए my God, यो हिलो त यति हिलो, ए राम राम राम, ओ my God, नसकिने भयो यो बाटोमा त साथीहरू। छ्या, म त यस्तो पनि सोच्दै नसोचेको हुँदो रहेछ हौ।
बाटो त अचम्मै, my God. हेर्नुहोस् त टिप्परहरू, त्यो बाटोहरू सब। बाइकलाई हेर्नु न, बाइक र स्कुटी त यति गाह्रो भएछ नि त्यो बाटोमा, बाइक र स्कुटीलाई जति गाह्रो त। यो चाहिँ नारायणघाटको नारायणी खोला। अनि यो खोला त कति ठुलो आइरहेछ यो।
तल भिजोस् पानी ओठ रातो पानी, तल भिजोस् पानी ओठ रातो पानी। भैरहवा सुनौलीदेखि लामो सफर, पोखरा बेनी बाटो जाने यात्रुलाई पनि, गुरुजी र सौवालाई पनि, नानी बाबुलाई पनि रक्षा गर्छ ईश्वर भगवान्ले। हजुरहरूलाई आशिष दिन्छन् गोरखनाथ कालिका।
जामहरू त्यहाँ त्यस्तो छ र
बाबु के खाएको? कस्तो छ?
बाटो पुरै, बाटो त घाङड्याङ घुङरुङ पुरा यस्तो।
हामी चाहिँ पोखरामा आइपुग्न लागेको थियौँ साथीहरू। अहिले चाहिँ बाबु सुतेर यस्तो भइरहेछ। यति खुट्टा सुन्निएर भन्नुहुन्छ भने खुट्टाहरू सुन्निएर अनि यस्तो गाह्रो भएछ अहिले। म चाहिँ अहिले पोखरा आएर झरेर अहिले गाडी चेन्ज गर्न लागेको छु, किनभने त्यो गाडी चाहिँ टायर पङ्चर भएर यहीँ पोखरामै बस्यो। अनि सो त्यही भएर मैले गाडी चेन्ज गर्न लागेको छु। मेरो हालत देख्न सक्नुहुन्छ, यहाँ यस्तो भइरहेको छ मेरो हालत। यहाँ पोखरामा पानी पर्न लागिसकेको छ, पानी परेको, हल्का हल्का पानी परेको। सो अब चाहिँ अर्को गाडी आउँछ, अनि त्यसपछि बल्ल जानुपर्ने हुन्छ। गाडी त यहाँ देख्दै देखेको छैन, यस्तो भयो खुट्टा चाहिँ। यहाँ चाहिँ यस्तो रहेको छ पुरै पानीले।
अहिले चाहिँ पानी बिदा भएको छ। सो त्यही भएर अहिले चाहिँ कस्तो क्लियर देखिरहेको छ बाटोहरू पनि। अहिले चाहिँ म लुम्लेमा आइसकेको छु। लुम्लेमा चाहिँ अहिले पानी कम भएको छ, पानी आएको छैन, तर टाढा टाढा उता उता पानी चाहिँ आएको छ पारी उतातिर। अनि त्यसपछि अहिले चाहिँ यहाँ नास्ता खानलाई रोकेको। अब मैले पनि चटपट अर्डर गरेको छु। सो अब एकछिनमा चटपट खानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अहिले यहाँ चाहिँ पानी अहिले बिदा भएर चाहिँ सफा भएको छ, बाटो पनि राम्रो देखिएको छ। अब हजुरहरूलाई अरू देखाउने नै छु। फाइनल्ली म चाहिँ बागलुङ आइसकेको छु है साथीहरू, देख्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ चाहिँ अब अटो नै पाइएको छैन, एउटा पनि अटो नै देखेको छैन। सो त्यही भएर अब हिँड्दैछु, कहाँदेखि गएर अटो पाउँछु अब थाहा छैन। अब हजुरहरूलाई वहीँ पुगेपछि अनि आइसकेको छु र यता चाहिँ झन्डा देख्न सक्नुहुनेछ। यता झन्डा मजाले गाडेको छ ट्राफिक चुल्नेर। अनि मलाई त थाहा नै, अनि म चाहिँ अटो कुर्दा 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 अटै आएन। अब चाहिँ हिँडेरै जान पर्ने जस्तो भयो, अटो नै आएन, एउटा अटो देख्दिनँ। अरू बाइकहरू स्कुटीहरू भए त हिँड्ने हो, अटै देख्दैन। अनि अब कति बेला हुन्छ, यहीँ 8 बजिसक्यो, अब कति बेला पुग्ने हो थाहा नै छैन साथीहरू। अब अटो आयो भने त छिटो धेरै पुग्थेँ, हिँड्दै बाबु लिएर झ्याउ हुने के। त्यही भएर अब हेरौँ कस्तो हुन्छ, अटो आउँछ कि नै। अनि दिदीहरूलाई पनि थाहा छैन नि त, सो त्यही भएर म चाहिँ फाइनली दिदी घर आइसकेँ। यहाँ दिदी यो मैले झन् खुसुक्क आउँछु भनेको छोरो अटोमा झर्न नपाउँदै अटोबाटै चिच्याएर
चिनेको काँडा शुभम बोलिन्छ भने यो डाँको काँडा बोलेछ।
अनि त्यही भएर आइसकेँ,
यो नभनिकन आई थाहा नपाइकन भनेको थिएँ मैले।
त्यही भएर यहाँ थाहा पाइसक्नु भयो। म चाहिँ भर्खर आएँ, आज यत्रो 15 घन्टाको बाटो हिँडेर आएँ म।
हिँडेर आएको।
हिँडेर आएको, यहाँ बसै नपाएर हिँडेर आएको।
आऊ झन्डा हुन्छ।
यसको स्कुटी थियो क्या, लिन आउँथ्यो कि न,
दिक्क नभनिकन आउँछ भने कि हाम्रो चिनिसक्यो।
अझ अटै पाइएको थिएन, मैले बल्ल बल्ल अटो कुदाउनु त पाइयो।
नबोल नभनिकन
ए
आऊ के ब्लक गराउन लागि ब्लक भलक गराउन हो क्या।
उजाला। अनि म आएर आज कस्तो लाग्यो त नि छु
एकदम चुवाक थाहा नपाइकन आउने नि क्या नि हो यस्तो ताल्ने।
थाहा नदिकन आएको। यता त रोएर यहाँ म त भिडियो नै गराएन अघि रोएको, तर यहाँ आँखा चाहिँ सुन्ने हो। मैले रोएको भिडियो गराउन सकेन, त्यही भएर चाहिँ आँखा सुन्नियो। अब म
अर्कोले रोएर बस्न आएको छैन आएको।
अनि त्यही भएर यहाँ खुसी छु नि मन मन। अनि यहाँ छ नि है, यहाँ छोरो साहेबा होइन, छोरो साहेबा हेलो गरिदेऊ। अनि सबैजनाले अनि त्यसपछि हामी दिदी बहिनीलाई माया
लाइक र सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला। अब चाहिँ भोलि फेरि म माइत जाँदैछु, आज दिदीकोमा हो। अनि त्यही भएर अनि
नहोला क्या माइत आएर म चिछि।
अब त म यो प्राणी भनेर म चिल्लाएको साथीहरू, अब के गर्ने होइन। अनि त्यही भएर अब आयो, अब सबैजनाले मलाई माया गरिदिनुहोस्, सेयर सब्सक्राइब लाइक कमेन्ट अनि सेयर सब्सक्राइब सबैजनाले गरिदिनुहोस् भन्नु न। अनि ए भनिसक्यौ, ए मेरो मायाले त भनिसकेको ल आजलाई यति भन्दै बिदा लिन चाहन्छु।
हुन्छ क्या, मैले भनिसकेँ। ल बाई।
Bye bye.